नमस्कार, कान्तिपुर अन्तरक्रिया जलवायु कुराकानीमा स्वागत छ। गर्मी हुँदा अति गर्मी, चिसो हुँदा अति चिसो अनि खण्ड र अतिवृष्टि, जलवायु परिवर्तनका यी असर पुरा विश्वमै देखिन थालेको छ। तापक्रम बढेसँगै पानीका मुहान सुकेका छन्, हिमालका हिउँ तीव्र रूपमा पग्लिँदैछन्, नयाँ हिमताल बन्ने र भएका हिमताल पग्लिएर विस्फोट हुने जोखिम बढेको छ। यस्ता असरले मानव जाति समूह नयाँ र भयङ्कर प्राकृतिक विपद निम्तिएका छन्। जलवायु परिवर्तनले निम्ताएको विपदले नेपालमा वर्षेनी करिब 300 जनाले ज्यान गुमाउँछन् भने झन्डै 1.75 अर्ब रुपियाँको क्षति हुन्छ। यसरी प्रत्यक्ष मार खेपिरहँदा पनि नेपालले आफ्ना समस्या दरिलोसँग अन्तर्राष्ट्रिय मञ्चमा उठाउन सकेको देखिँदैन। यसैबीच बेलायतको ग्लास्गोमा अक्टोबर 31 तारिकदेखि जलवायु परिवर्तन सम्बन्धी विश्वव्यापी सम्मेलन हुँदैछ। यहाँ नेपालसहित 197 मुलुकले जलवायु परिवर्तनलाई कसरी सम्बोधन गर्ने भनेर योजना बनाउनेछन्। सम्मेलनमा नेपालका एजेन्डा के रहला? सम्मेलनमा नेपालले लिन सक्ने लाभ के के छन्? आजको कार्यक्रम यही विषयमा केन्द्रित रहनेछ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ वन तथा वातावरण मन्त्रालयका सचिव प्रेमनारायण कँडेलज्यू। कँडेलज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
त्यसै गरी हामीसँग हुनुहुन्छ योजना आयोगका सदस्य सचिव केवल प्रसाद भण्डारी। सदस्य सचिवज्यू, यहाँलाई स्वागत छ। त्यसै गरी नेपालका लागि बेलायती राजदूत निकोला पोलिट हुनुहुन्छ हामीसँग। Your Excellency, welcome to the program.
धन्यवाद।
म कुराकानीको सुरुवात प्रेमनारायण कँडेलजीबाट गर्न चाहन्छु। अब हामी कार्बन उत्सर्जनमा चाहिँ हाम्रो हिस्सा धेरै ठुलो छैन, तर जलवायु परिवर्तनको असरले खेप्नुपर्ने मार हामीले ठुलो छ, होइन? अब यो कोप सम्मेलनमा चाहिँ, कोप 26 सम्मेलनमा चाहिँ नेपालले के कस्ता विषयहरू उठान गर्न थालेको छ?
जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धिको पक्ष राष्ट्रहरूको 26औं बैठक बेलायतको ग्लास्गोमा हुँदैछ। अब पहिलो नम्बरमा त यो मिटिङको यो सम्मेलनको उद्देश्य के हो र त्यसमा नेपाल कसरी प्रस्तुत हुँदैछ भन्ने विषय चाहिँ नि महत्त्वपूर्ण हो भन्ने मलाई लाग्छ। यो सम्मेलनको मुख्य उद्देश्य पेरिस जलवायु परिवर्तन सम्बन्धी सन्धि जुन चाहिँ 2015 मा भएको थियो र त्यसले चाहिँ नि संसारको तापक्रमलाई 1.5 डिग्री सेल्सियसभन्दा तल राख्ने र त्यसको लागि चाहिँ पक्ष राष्ट्रहरूले के के काम गर्ने भन्ने दिशामा त्यसले एउटा रोड म्याप दिएको छ र त्यो रोड म्यापलाई कार्यान्वयन भयो कि भएन र के कस्तो चाहिँ प्रगति भयो भन्ने सन्दर्भमा मूल्याङ्कन गर्ने गरी यो अहिलेको सम्मेलन हुँदैछ। त्यो सन्दर्भमा अब नेपालले चाहिँ नि कसरी प्रस्तुत गर्दैछ भन्ने दोस्रो विषय। त्यसमा नेपालले चाहिँ नि त्यो पक्ष राष्ट्र हुनुको नाताले नेपालले गर्नुपर्ने कामहरू केही छन्। नेपालले चाहिँ नि आफ्नो प्रतिबद्धता जाहेर गरेको छ र हामी 2050 सम्म नेट जिरो इमिसनमा जान्छौँ, यसरी चाहिँ नि यो विधिबाट जान्छौँ, हाम्रो रोड म्याप यो हो भनेर हामीले त्यो डकुमेन्ट पनि पेस गरिसकेका छौँ। र अरू चाहिँ नि केही डकुमेन्टहरू जस्तै राष्ट्रिय अनुकूलन योजना र यो जलवायु परिवर्तनको कारणले हुने क्षतिको विषयमा जसलाई हामीले लस एन्ड ड्यामेज भन्छौँ, त्यसको डकुमेन्टको तयारीको विषयमा र अर्को चाहिँ नि यो long term strategy for net zero emission, यदि हामीले 2050 सम्म नेट जिरो चाहिँ नि इमिसनमा जाने हो भने त्यसको रणनीति के हो, नेपालले त्यसलाई कसरी सम्बोधन गर्छ भन्ने विषयमा डकुमेन्ट तयारी गरेर र हाम्रा एजेन्डाका साथ यहाँले भने जस्तै नेपालले उत्सर्जन ज्यादै कम गर्छ, 32,000 मिलियन मेट्रिक टन मात्रै नेपालले उत्सर्जन गर्छ कार्बनको मात्रै केसमा, त्यो ज्यादै न्यून हो होइन, यसको योगदान चाहिँ नि ज्यादै थोरै छ, तर यसबाट परेको नेपाललाई प्रभाव ज्यादै ठुलो छ। माउन्टेन कन्ट्री हुनुको नाताले बाढी पहिरो जलवायु परिवर्तन जन्य चाहिँ प्रकोपको कारणले हामीले भोगेका विषयहरू ज्यादै धेरै छन्, त्यसको फेहरिस्त लामो छ। त्यस हुनाले हामीले चाहिँ नि ती विषयमा माउन्टेन कन्ट्री हुनुको नाताले हामीले भोगेका विषयहरूको बारेमा हामी कुरा उठाउँछौँ।
मुख्य कुराहरू चाहिँ के के उठाउँछौँ हामी यो बैठकमा?
मुख्य विषयहरू हामीले ती अघि मैले भनेका डकुमेन्टहरूले नेपालको अवस्था र नेपालले उठाउनु पर्ने विषयहरू र नेपाललाई चाहिँ नि त्यो विषयमा कार्यान्वयन गर्नलाई चाहिने स्रोत, क्षमता, प्राविधिक सहयोगहरूको विषयमा स्पष्ट रूपमा उल्लेख गरेको छ। र त्यसमा 4-5वटा विषय हाम्रा मुख्य विषयहरू छन्। एउटा चाहिँ नि माउन्टेन र हिमालयको विषय हाम्रो मुख्य विषय रहेको छ, किनभने हामीले चाहिँ नि कम उत्सर्जन गरे पनि हाम्रो चाहिँ नि भूगोल अलिकति कमजोर छ होइन, हाम्रो चाहिँ यहाँको भूबनोटको कारणले पनि हामीलाई जलवायुजन्य प्रकोपको चाहिँ नि पीडा बढी छ, भोगिरहेका छौँ। अब अहिले हेर्नुहोस् न, अहिले पनि यो चाहिँ नि एक्सट्रिम वेदरको कारणले अहिले पनि रेनफल चाहिँ नि भइरहेको छ, त्यसको प्रभाव चाहिँ नि व्यापक छ, बहुआयामिक छ। त्यस हुनाले यो विषयमा पनि हामीले कुरा उठाउनेछौँ। र अर्को मुख्य विषय के हो भने यो फाइनेन्सियल विषयमा हामीले कुरा उठाउनेछौँ, किनभने ग्लोबल जुन फाइनेन्सियल मेकानिजमहरू छन्, ग्रिन क्लाइमेट फन्ड, अरू यस्तै फन्डहरू, त्यसमा चाहिँ नि एक्सेस गर्नलाई हामीलाई चाहिँ कठिन भएको छ। हामीले थर्ड पार्टीबाट त्यसमा एक्सेस गर्नुपर्ने हुन्छ। त्यो विषयमा पनि हामीले कुरा उठाउनेछौँ। र खास गरेर चाहिँ नि एडाप्टेसनको विषयमा, रेजिलियन्सीको विषयमा, किनभने हाम्रो चाहिँ नि मिटिगेसन भनेको जुन चाहिँ नि अघि मैले भने नेट जिरो बनाउने विषय त हाम्रो लागि ठुलो कुरा रहेन, हामीले 2050 भन्दा अगाडि नै गराउँछौँ भनेर डकुमेन्टमा उल्लेख गरिसकेका छौँ। तर मुख्य विषय के हो भने अहिलेसम्मको जलवायु परिवर्तनको कारणले परेको प्रभावलाई कसरी न्यूनीकरण गर्ने, होइन, बाढीलाई कसरी घटाउने, पहिरोलाई कसरी घटाउने, जुन चाहिँ हाम्रो ग्लेसियर चाहिने को विषय छ, मेल्टिङको विषय छ, त्यसलाई कसरी घटाउने। र हामीले अन्तर्राष्ट्रिय समुदायलाई भन्न चाहन्छौँ कि माउन्टेनको इस्यु माउन्टेनको मात्रै होइन, जस्तै ग्लेसियर मेल्टिङको कारणले आइल्यान्ड कन्ट्रीहरूमा पनि सीको चाहिने लेभल बढेको छ, होइन। त्यस कारण माउन्टेनको विषय हाम्रो मात्रै विषय रहेन। त्यस कारण क्लाइमेट चेन्जमा हाम्रा विषयहरूलाई चाहिँ हामीले स्पष्टताका साथ उठाउँछौँ।
ठिक छ, म तपाईँसँग एकछिनपछि फेरि आउनेछु। केवलजीसँग जान चाहेँ म, आगामी COP26 मा चाहिँ नेपालले मुख्य उठाउनु पर्ने कुराहरू चाहिँ के के देख्नुहुन्छ?
वन तथा वातावरण सचिवले जुन कुराहरू भन्नुभयो ती कुराहरूलाई हामीले त्यहाँ प्रभावकारी रूपमा उठाउनु पर्नेछ। त्यसका लागि नेपालबाट सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा प्रतिनिधिमण्डल सहभागी हुँदैछ। त्यसमा विभिन्न सरकारी निकायका प्रतिनिधि लगायत अन्य क्षेत्रका मानिसहरू पनि सहभागी छौँ। हामीले विश्व जलवायु परिवर्तनमा ठुलो योगदान नगरे पनि, हाम्रा कारणले जलवायु परिवर्तन नभएको भए पनि जलवायु परिवर्तनको जुन विश्वव्यापी समस्या छ त्यसबाट हामी अत्यन्त धेरै प्रभावित भएका छौँ। र खास गरी यो हाम्रो जुन भूगोल छ, हिमाल पहाड तराईको यो जुन भूगोल छ, यो टेथिस सागर उचालिएर बनेको जुन भूगोल छ यो अत्यन्त कमजोर छ। यहाँका पहाडहरू अत्यन्त यङ छन्। त्यस कारणले गर्दा यहाँको भूभाग कमजोर भएको कारणले गर्दा विभिन्न किसिमको कठिनाइ छ। सँगसँगै हिमाली क्षेत्रमा बस्ने, पहाडी क्षेत्रमा बस्ने, तराईमा बस्ने आम नागरिकको जनजीवनमा जलवायु परिवर्तनका कारणले धेरै ठुलो कठिनाइ भइरहेको छ। यहाँ बाली नाली लगाउने मौसमको पनि परिवर्तन भइरहेको छ, यहाँ पशुपन्छीको मेटिङको सिजन पनि परिवर्तन भइरहेको छ, हिमाली क्षेत्रमा बिउ संरक्षणमा पनि कठिनाइ भइरहेको छ। सारमा हिमाली क्षेत्रमा नेपाल जस्तो मुलुकमा बस्ने आम नागरिकको जीवन जोखिममा छ। हामी जोखिममा छौँ भन्ने कुरा हामीले त्यहाँ प्रभावकारी रूपमा उठाउनको लागि हामीले विभिन्न राष्ट्रिय तहमा, स्टेकहोल्डरको तहमा, नागरिकको तहमा, सञ्चार माध्यमको तहमा विभिन्न किसिमका परामर्श बैठक गरेर हामीले हाम्रा धारणाहरू तयार गरेका छौँ। त्यो लिएर हामी त्यहाँ जान्छौँ।
Ambassador, as a host government for COP26, how do you think a least developed but most affected country by climate change like Nepal can benefit from this conference?
Thank you. Yeah, I think there are a number of ways that a country like Nepal can benefit. First and foremost, there are over 120 world leaders going to COP26. And that means it's an opportunity for some really big and long-lasting commitments and decisions. And as my colleagues here have said, Nepal is very climate vulnerable. By some counts, the fourth most climate vulnerable country in the world. And that means that whatever leaders at COP26 can do to bring down carbon emissions globally will be to Nepal's advantage and will help to limit the effects of climate change, including in Nepal and in the vulnerable and very important Himalayas. But in addition to that, there is also a lot of work and some thinking and commitments going on on adaptation and resilience, which is equally important for a country like Nepal, because we know that not all the effects of climate change are going to be able to be stopped. And so communities at a local level have to have the support and the expertise and the finance to help them adapt and make their communities and their environment as resilient to climate change as possible. And the third area where Nepal will really benefit from what is decided at COP26 is on the funding and the finance. As others have said, Nepal has contributed very little to global emissions. And so it's really important that developed countries, richer countries, provide funding and finance for countries like Nepal, both to make the carbon reductions they need to and the adaptation that they need to. And so there will be some commitments on financing coming from leaders at COP26 as well.
Okay, thank you. म PM Narayan सरसँगै जान चाहेँ। जस्तो यसैको जलवायु सम्मेलनमा चाहिँ हामी जस्ता गरिब मुलुकहरूले चाहिँ धनी राष्ट्रहरूले अर्थात् विकसित राष्ट्रहरूले चाहिँ 100 बिलियन डलर खर्च गर्नुपर्ने भनेर माग राखेको थियो, तर उनीहरूले त्यो रूपमा चाहिँ खर्च गरेको देखिँदैन। यो विषय चाहिँ अहिलेको सम्मेलनमा चाहिँ उठाइन्छ?
यो विषय पनि नेपालले उठाउने एजेन्डामा छ। जस्तो चाहिँ नि प्रति वर्ष वर्ष 100 billion US dollar climate sensitive चाहिने एरियामा खर्च गर्ने भन्ने जुन विकसित मुलुकहरूको कमिटमेन्ट थियो त्यो पुरा भएको छैन। अहिलेसम्म यसो हेर्दाखेरि 70 बिलियनभन्दा धेरै लगानी भएको छैन र त्यो पनि कस्तो भने ऋणमा, लोनमा दिने गरी चाहिँ नि कतिपय केसमा प्रस्तावहरू परेका छन्। र त्यसले के देखाउँछ भने एक त भल्नरेबल कन्ट्री, संवेदनशील कन्ट्री, त्यसमा पनि फेरि फेरि उल्टो ऋण लिएर झन् संवेदनशीलता बढाउने गरी त्यो गर्नु हुँदैन। र त्यो विषयमा हामीले चाहिँ नि जुन प्रतिबद्धता अन्तर्राष्ट्रिय कम्युनिटीले, विकसित देशहरूले गर्नुभएको छ त्यसलाई चाहिँ नि कार्यान्वयन गर्नुपर्छ भन्ने दिशामा हामीले स्ट्रङ भोइस उठाउँछौँ।
कमजोरी कहाँ भयो हामीले पाउन नसक्नुको चाहिँ? उनीहरूले ठुलो रूपमा खर्च गर्न नसक्नु, उनीहरूले किन इग्नोर गरिरहेछन् यसमा चाहिँ?
अब त्यो कमजोरी के भयो भन्ने त थप विश्लेषणको विषय हो, तर दुईवटा विषय त्यसमा महत्त्वपूर्ण छन्। एउटा उहाँहरूले चाहिँ नि जति भन्नुभएको छ त्यो फन्ड उहाँहरूले एलोकेसन गर्नु भएन र एलोकेसन गरे पनि त्यो खर्च गर्ने जुन मोडालिटी हो होइन, त्यो ग्रान्ट मनीको रूपमा हुनुपर्थ्यो होइन, भन्नुहोस् न, त्यो लोनको रूपमा फेरि संवेदनशील कन्ट्रीले जुन चाहिँ भोगाइ भोगिरहेको छ, एकातिर उताबाट चाहिँ नि भल्नरेबल छ क्लाइमेट इन्ड्युस कारणले गर्दाखेरि क्लाइमेट सेन्सिटिभ छ भने यतापट्टि फेरि लोन लिएर चाहिँ नि त्यसबाट हामीले जलवायु परिवर्तनका विषयहरू, मिटिगेसनका विषयहरू, अनुकूलनका विषयहरू गर्न सक्दैनौँ। त्यस कारण यो दुईवटा विषयमा हामीले प्रष्टताका साथ कुरा उठाउनु पर्नेछ।
केवलजी, म तपाईँसँग आउन चाहेँ। अब हामीलाई विकास पनि गर्नुपर्ने छ होइन, विनाशबाट पनि बच्नुपर्ने छ। यो विकास पनि अगाडि लाने, विनाश पनि नहुने, यो कसरी सम्भव छ?
विकासले विनाश मात्रै ल्याउँछ भन्ने होइन। 15औं योजनामा जलवायु संरक्षणका विषयहरू, जलवायु परिवर्तनका विषयहरूलाई सम्बोधन गर्ने गरी हाम्रा योजनाहरू बनेका छन्। त्यसका आधारमा मन्त्रालयहरूले आफ्ना विकास योजना बनाउने हो। तर यो जुन जलवायुका कारणले जुन प्राकृतिक विनाश जति भइरहेको छ, यो सबैमा जलवायु परिवर्तन मात्रै कारण छैन। विकासलाई हेर्ने हाम्रो दृष्टिकोण र विकासलाई प्रयोग गर्ने हाम्रो बानी पनि जरुरी छ। त्यसकारणले गर्दाखेरि हामीले आम नागरिकमा पनि सुसूचित गर्नुपर्नेछ कि विकासको मुद्दा भनेको वातावरणको विनाश होइन, जलवायुको विनाश होइन। विकासको मुद्दामा मानवीय आकृति देखिनुपर्छ र त्यो देखिनको लागि जलवायुको संरक्षण बहुत जरुरी छ।
गाउँघरमा हेर्ने हो भने विकास चाहिँ इन्जिनियरले कोरेको नक्सा अनुसार भन्दा पनि डोजर चालकले कतातिर सडक खन्छ भन्नेले भर पर्छ। अब यसमा चाहिँ योजना आयोगले के गर्दैछ? अब यो जस्तो पहिरो जान्छ होइन, ठाउँ ठाउँमा बाढी आइरहेछ होइन, पहिरो गइरहेछ, यसलाई रोक्नलाई चाहिँ योजना आयोगले केही योजना बनाएको छ?
यो छ तपाईँले भन्नुभएको वास्तवमा विकास चाहिँ मैले अघि भने जस्तै अब बाटो खन्ने मात्रै विषय होइन, विकास चाहिँ एउटा समग्र विषय हो। मानिसलाई शिक्षा, बालबालिकालाई हाम्रो दैनिक जीवनदेखि नै जलवायु संरक्षणका विषयहरू जानेर आउनुपर्ने हुन्छ। त्यो भयो भने बाटो खन्दाखेरि पनि जलवायुलाई जोगाएर जाने कुराहरू, संरक्षण गरेर जाने कुराहरू हुन्छ। विकासका क्रियाकलापहरू अहिले सङ्घीय सरकारले मात्रै चलाउँदैन। पछिल्लो समयमा हाम्रो परिवर्तित राज्य प्रणाली अनुसार सङ्घ, प्रदेश र स्थानीय तह तिनैले विकासका क्रियाकलापहरू गर्छन्। त्यसमा साह्रै साना खालका बाटाहरू, निश्चित सीमाका, निश्चित परिधिका, निश्चित चौडाइका बाटाहरू स्थानीय तहले बनाउँछ, जहाँ प्राविधिक रूपले जनशक्तिहरू कम भएको हामीले महसुस गरेका छौँ। प्रदेश सरकारले गरेका कामहरूमा पनि प्राविधिक रूपमा जनशक्तिहरू कम भएको, स्रोत साधनको कमी भएको देखिएको छ। सङ्घले गरेका विकासका क्रियाकलापहरू पनि कहिलेकाहीँ वातावरणीय दृष्टिले कमजोर भएको कुरो नतिजामा देखिएको छ। त्यसै कारणले हामीले यो समन्वयकारी भूमिका निभाउने हो। कार्यान्वयनको आफ्नै काम हामीले गर्ने होइन। विकासको योजनाको क्रियाकलापहरूको कार्यान्वयन सम्बन्धित मन्त्रालयहरूले गर्छन्, तिनवटै तहका सरकारहरूले गर्छन्। हामीले समग्रमा नीति योजना तयार गर्दाखेरि यी विषयलाई ध्यान दिएर जानुपर्छ भन्छौँ र यो विषयलाई उठान गरेका क्षेत्रहरू, खास गरी जलवायु परिवर्तनको विषय, दिगो विकासको विषय, हाम्रो अन्तर्राष्ट्रिय प्रतिबद्धताका विषयहरूमा जुन बजेट तथा कार्यक्रमहरू राखिएका छन् त्यसलाई सितिमिति परिवर्तन गर्न पाइन्न, त्यसमा जोड दिनुपर्छ भनेर हामीले मन्त्रालयहरूलाई निर्देशित पनि गरेका छौँ। हामीमा जलवायु परिवर्तनको विषयलाई संवेदनशीलताका साथ नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहमा कार्यान्वयन गर्न प्रतिबद्ध छौँ।
Ambassador, developed nations pledge to invest $100 billion a year to help cope with impacts of climate change has not been met. What do you think should be done to keep up with the target, and how can Nepal increase access to climate finance?
Yes, there is going to be a strong renewed push at COP26 to meet that $100 billion target. And I hope that that commitment, that pledge for funding will be met, or at least a very clear pathway to it being met will be put forward by leaders at COP26. For the UK's part, we are doubling our climate finance as part of our contribution to that, to £11.6 billion, and that will be an important contribution. But as you say, making sure that countries like Nepal have access to that finance is equally important. And there's a range of routes that that funding comes through. So, for example, some of it will come from individual countries like the UK, where we have, over the last 5 years, committed £350 million worth of climate funding to Nepal, and that will make up some of that funding. But there are also big international funds which countries like Nepal can apply to and seek funding from. And it's important that countries like the UK and institutions like the World Bank and the Asian Development Bank help Nepal and give Nepal the expertise and the advice it needs to access those funds quickly. And there will be discussions at COP26 about how to make that process more straightforward and quicker, because we know we don't have much time to make these adaptations and to make these changes.
Okay, thank you. Premraj सरसँग आउन चाहेँ म चाहिँ, जस्तो अब हामी हिमालको हिउँ पग्लिँदैछ होइन, हिमतालहरू फुट्ने जोखिम बढ्दैछ, जसले चाहिँ ठुलो जनधनको क्षति हुने हो कि भन्ने भएछ। अब यसैका अध्ययनले नेपालका 21 हिमताल फुट्न सक्ने जोखिम पनि औँल्याइसकेका छन् होइन। यसबारेमा चाहिँ नेपालले चाहिँ COP26मा चाहिँ कसरी आवाज उठाउँछ?
यो ग्लेसियर मेल्टिङ र यो ग्लेसियर लेक आउटब्रस्ट चाहिँ नि हाम्रो मुख्य विषय हो र यो साइन्स पनि हो, यो एभिडेन्स बेस छ। अब यो विषयलाई चाहिँ हामीले समग्रतामा उठाउँछौँ। ग्लेसियर मेल्टिङ चाहिँ नि माउन्टेनको मेन मुद्दा हो र त्यो मुद्दा चाहिँ नि खालि माउन्टेनियस कन्ट्रीको मात्रै होइन, त्यसको तल डाउन स्ट्रिममा बस्ने जसले चाहिँ नि सफा पानी चाहिँ नि यही ग्लेसियरबाटै पाएका छन् अथवा माउन्टेन चाहिँ नि वाटर रिसोर्स हो तलको डाउन स्ट्रिमको लागि, त्यो विषयमा पनि हामीले कुरा गर्छौँ। र अर्को चाहिँ नि अघि मैले भने कि वास्तवमा यो ग्लेसियर मेल्टिङको कारणले तलको चाहिँ नि आइल्यान्ड कन्ट्रीहरूलाई समुद्रको सतह बढाउनेमा ग्लेसियर मेल्टिङको पनि मेन भूमिका छ भन्ने पनि थप बुझाउनु पर्ने मैले देखेको छु। त्यस कारण त्यो दिशामा हामीले डकुमेन्ट नै तयार गरेर जुन नेसनल एडाप्टेसन प्लान हामीले बनाएका छौँ त्यसमा एउटा की एजेन्डा चाहिँ नि र माउन्टेन छ र यो ग्लेसियर लेक आउटब्रस्टको विषयमा पनि हामीले उल्लेख गराएका छौँ र ती डकुमेन्टसहित हामीले ती डकुमेन्टलाई इन्डोर्स गर्दैछौँ। तपाईँलाई यो पनि भनिदिउँ आजको दिनमा कि मैले अघि उल्लेख गरेका हामीले गर्नुपर्ने काम जुन नेपालले प्रतिबद्धता जाहेर गरेको छ, long term strategy for net zero emission, national adaptation plan, loss and damage र कतिपय डिक्लरेसनहरूलाई हामीले चाहिँ नि आगामी केही दिनपछि सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ एक खालको सहमति जनाइसक्नु भएको छ। एउटा डेडिकेटेड क्याबिनेट COP26 dedicated क्याबिनेटमाबाट हामीले त्यसलाई इन्डोर्स गरेर हाम्रा विषयहरूलाई चाहिँ स्पष्टताका साथ डकुमेन्टेसन गरेर हामीले त्यो कुरा चाहिँ त्यहाँ त्यो भोइस हामीले चाहिँ नि समग्रतामा माउन्टेनियस कन्ट्रीहरूको पनि एलायन्स गर्ने प्रयासमा छौँ, लिस्ट डेभलप कन्ट्रीहरूको पनि त्यसमा विषय छ। अर्को चाहिँ चाइनासित एलायन्स गरेर G77 कन्ट्रिजहरूसित पनि हामीले एलायन्स गर्ने प्रयास गर्दैछौँ। त्यसरी चाहिँ हामी सामूहिक भोइस लिएर त्यहाँ जाँदैछौँ।
जस्तो अहिले चाहिँ हिमताल फुटेर जोखिम हुने मुख्य क्षेत्रहरू चाहिँ वन तथा वातावरण मन्त्रालयले औँलाएको छ, यी क्षेत्रहरू चाहिँ अलिक बढी जोखिममा छ नै भनेर भन्न सक्ने अवस्था छ।
अब खुम्बु क्षेत्रमा छ एउटा होइन, त्यहाँ चाहिँ हामीले इम्जा लेकको चाहिँ नि लेकलाई लोरिङ गरेर अलिकति सुरक्षित बनाएका छौँ। त्यसपछि त्यस्तै अन्नपूर्ण क्षेत्रतिर पनि छ, हिमालयका जुन रेन्जहरू छन् वेस्टर्न रिजनमा भन्दा इस्टर्न र मिड वेस्ट रिजनमा यस्ता चाहिँ नि लेकहरू फुट्ने सम्भावना बढी छ र ती जुन 21 लेकहरूको चाहिँ नि तपाईँले उल्लेख गर्नुभयो ती पनि यही रेन्जमै पर्छन्।
जस्तो अस्ति मेलम्चीमा बाढी आयो, यो जलवायु परिवर्तनसँग यसको असर छ कि कनेक्सन छ कि छैन, यसको सम्बन्ध केही देख्नुहुन्छ?
यो एकदमै सम्बन्ध छ, किन छैन। जलवायु त्यो मेलम्चीको केसमा चाहिँ यद्यपि अहिले पनि राम्रोसित अध्ययन भइरहेको छ, इसी बोर्डले गरिरहेको छ, हाम्रो पनि त्यसमा सहभागिता छ। त्यसका प्रारम्भिक रिजल्टहरूले के देखाएको छ भने दुई तिनवटा कुरा देखाएको छ। एउटा त हाम्रो चाहिँ नि 72 सालको भुइँचालोले त्यो त्यही रेन्ज भएर भुइँचालो आएको र त्यो क्षेत्र ज्यादै चाहिँ नि भनौँ न कमजोर होइन, हाम्रो चाहिँ नि जुन लेसर हिमालय भन्छौँ हामी त्यो क्षेत्रलाई, त्यो माउन्टेन चाहिँको त्यो भाग पर्टिकुलरली एकदम चाहिँ नि कोमलो, एकदम चाहिँ नि सजिलै बग्ने खालको कोमलो चाहिँ नि माउन्टेन भएको कुरा उल्लेख भएको छ। र त्यो भुइँचालोले पनि त्यसलाई चाहिँ नि एकदमै कमजोर बनाएको र त्यही बेलामा सर्टेन समयभित्र 24 घन्टाभित्रै एकदम हाई इन्टेन्सिटीमा पानी परेको र त्यो पानी चाहिँ नि परेर त्यहाँको त्यो कमजोर भूभागलाई भनौँ न लेदोलाई बगाएर तल ल्याएको भन्ने चाहिँ नि प्रारम्भिक अध्ययनले देखाएको छ। र त्यो एक्सट्रिम वेदरको एउटा चाहिँ नि एउटा उदाहरण हो। एक्सट्रिम वेदर हुनुको कारणले केही समयमा धेरै पानी पर्यो र त्यसको प्रभाव चाहिँ नि जुन चाहिँ माटो कमजोर जमिनलाई बगाएर लानेमा पर्यो।
जस्तो अहिले किसानले धान भित्राउने बेलामा चाहिँ पानी पर्यो, कैयन किसानको धान बग्यो, यसको पनि जलवायु परिवर्तनसँग असर छ? के कारण यो किन यस्तो किन भइरह्यो अहिले चाहिँ?
अब यो तपाईँ हामीले पनि भोगेकै, हाम्रो समयमै
अहिले पानी पर्ने समय थियो कि थिएन?
थिएन, अहिले त मनसुन गइसकेको भन्ने हामीलाई लागिरहेको थियो, बुझ्नुभयो। सेप्टेम्बरको लास्टसम्म त नेपालमा अलमोस्ट चाहिँ नि धेरैजसो पानी पर्छ र मनसुन चाहिँ नि जान्छ। अहिलेसम्मको ट्रेन्ड चाहिँ नि केही विगत वर्षदेखि चाहिँ नि यसमा परिवर्तन भएको छ र अहिले चाहिँ नि यो भनौँ न अक्टोबरको लास्ट विकतिर भनौँ न एक हिसाबले कार्तिक महिनाको फर्स्ट विकतिर यति ठुलो पानी परेर यो चाहिँ जुन क्षति भएको छ यो जलवायुजन्य परिवर्तनको प्रभाव हो र यसको प्रभावको इम्प्याक्ट कति ठुलो छ हेर्नुहोस् न। धान मान्छेहरूले चाहिँ काटेर राखेको सबै डुबाएको छ होइन, अनि त्यसपछि चाहिँ नि बाढी चाहिँ देखिएको छ, पहिरो सुदूरपश्चिमतिर गएको छ, थुप्रै चाहिँ यसको चाहिँ नि इकोनोमिक लस भएको छ, यसको अध्ययन गर्नुपर्ने। त्यस कारण यो एक्सट्रिम वेदरकै एउटा चाहिँ उत्तम उदाहरण हो भन्ने मलाई लाग्छ।
अब म केवल सरसँग आउन चाहेँ। जस्तो विकसित राष्ट्रहरूले चाहिँ यहाँ रकम खर्च गर्ने भन्ने कुरा थियो, अघि पनि हामीले कुरा गऱ्यौँ, तर उनीहरू यो खर्च गर्न, यो दिन होइन अन्कनाइरहेका छन्। यसको कारण चाहिँ के होला? नेपाल जस्ता मुलुकहरूले यसमा चाहिँ स्ट्रङली भोइस रेज गर्न नसकेर हो कि यसको कारण चाहिँ के हो?
विकासोन्मुख मुलुकहरूलाई विकसित मुलुकहरूले जलवायुको विषयमा पर्याप्त लगानी गर्ने गरी प्रतिबद्धता गरेका छन्। यसपालिको ग्लास्गोको हाम्रो सम्मेलन पेरिस प्रोमाइसेस ग्लास्गो डेलिभर नै भनेका छौँ हामीले। त्यसैले हामी चाहिँ पुराना जुन प्रतिबद्धताहरू छन् त्यसलाई चाहिँ कार्यान्वयनमा लैजानको लागि यो सम्मेलन छ। जहाँसम्म यो जलवायुसँग सम्बन्धित कोषहरू छन्, वित्तको व्यवस्था छ। अघि महामहिम राजदूतले जुन भन्नुभयो कि विश्व ब्याङ्कको अनि बेलायती सहायताको आफ्नै, एसियाली विकास ब्याङ्कको, अनि हामीसँग हरित जलवायु कोष पनि छ जसको हामी अर्थ मन्त्रालय, नेपालको अर्थ मन्त्रालय फोकल पोइन्ट छ, अन्य क्षेत्रीय कोषहरू पनि छन्। ती सबैबाट हामीलाई आवश्यक परेका विषयमा हामीले वित्तीय स्रोत प्राप्त गर्न हामीले केही कामहरू गर्नुपर्छ। यसै हामी भल्नरेबल छौँ, जोखिममा छौँ, हामीलाई पैसा देऊ भनेर हुन्न। हामीले त्यो पैसा के केमा काम गर्ने, कसरी काम गर्ने भन्ने कुराहरू पुरा गर्नुपर्छ। त्यसको लागि सरकारमा, नेपालमा निजी क्षेत्रमा, सरकारमा सबैतिर निश्चित क्षमता चाहिन्छ। हामी नेगोसिएसन कसरी गर्ने, हामी सम्झौता वार्ता कसरी गर्ने, हाम्रा मुद्दाहरू त्यो कोषको रकम प्राप्त गर्ने कसरी भन्ने कुरामा काम गर्नुपर्छ। त्यसमा हामीले यथेष्ट काम गर्न नसकेको कारणले पनि हुनसक्छ हामीले पर्याप्त पैसा पाएनौँ। एकातिर सचिवले भन्नुभयो कि खर्च गर्ने विषय पनि महत्त्वपूर्ण छ, सबै रकम प्राप्त हुँदैमा खर्च हुँदैन। त्यसैले हाम्रो योजना छ कि हामी 50 सम्ममा नेट जिरोमा जाँदाखेरि यसरी खर्च गर्छौँ। हाम्रो पनि खर्चको योजना छ, त्यो खर्चका लागि हामीले प्राप्त गर्नुपर्छ। तर अहिले हामीले तपाईँले भन्नु जस्तै कम पैसा पाइरहेका छौँ।
खर्च गर्न नसकेको कारणले गर्दा प्राप्त गर्न नसकेको कुरा उठाउनुभयो। खर्चमा हामी कहाँ चुक्छौँ, किन चुक्छौँ, किन हामी खर्च गर्न सक्दैनौँ?
होइन, यस्तो भयो, खर्चको समग्र पाटो एउटा छ। जलवायु वित्तको चाहिँ हामीले रकम जति चाहिने हो त्यति प्राप्त गर्न सकिरहेका छैनौँ। हाम्रो समग्र सार्वजनिक वित्त व्यवस्थापनमा हामीले खर्च गर्न नसकेका विषयहरू अन्य सन्दर्भमा पनि जसरी उठिरहेका छन्, जलवायुको विषयमा पनि त्यसै गरी उठेका छन्, वातावरण संरक्षणको विषयमा पनि त्यसै गरी उठेका छन्। यसमा हाम्रो समग्र शासकीय प्रणालीको विषय पनि छ, जसमा सुधार गर्नको लागि पनि विकास साझेदारहरूले हाम्रो खर्च प्रणालीमा अलिक सुधार गर्नु पर्यो भनेर काम गरिरहनु भएको छ। पछिल्लो समयमा खर्च गर्ने पद्धतिमा केही सुधारहरू भए पनि हामी कोभिड, भूकम्प पछि हाम्रो क्रियाकलापहरूमा हामीलाई केही कठिनाइ भयो। फेरि यो शासकीय संरचनामा राज्य कोषको रकम यसै मन लागि खर्च गर्न हुन्न, विधि प्रक्रिया कानुन पुरा गरेर खर्च गर्नुपर्ने हुन्छ। त्यसमा केही कठिनाइहरू हुन्छन्। खर्च गर्ने कुरामा राज्यको शासनको मात्रै जिम्मेवारी हुन्न, किनभने हामीले सेवा, सामान, काम त बाहिरबाट खरिद गर्ने विषय हो। त्यो सम्पूर्तिकर्ता भेन्डरको पनि त्यतिकै महत्त्वपूर्ण हुन्छ, बजार कस्तो छ भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ। त्यसैले खर्च चाहिँ कुनै एक व्यक्ति वा संस्था वा सरकार मात्रैको विषय होइन, समग्रमा हाम्रो प्रशासनमा, हाम्रो शासकीय परम्परामा सुधार गर्यो भने खर्च हुन्छ। जलवायुको विषयमा चाहिँ हामी त्यति कम खर्च गरेका छैनौँ र अब हामी जलवायुको विषयमा चाहिँ अब आउने खर्च, अब हामीले प्राप्त गर्ने, अबको नेगोसिएसनबाट प्राप्त गर्ने खर्च चाहिँ हामी झन्डै 80% स्थानीय तहको वातावरण जलवायुमा खर्च गर्छौँ भन्ने प्रतिबद्धता पनि गर्छौँ। जो भयो भने विकास साझेदारहरूलाई यो जलवायुको वित्त चाहिँ स्थानीय तहमा गएर आम नागरिकको जीवनमा दैनन्दिनमा असर परिरहेको छ भने त्यहाँबाट उहाँहरूलाई, उहाँहरूको जोखिमबाट उहाँहरूलाई जोगाउन प्रयोग हुन्छ भन्ने किसिमले हामी काम गर्छौँ भनिरहेछौँ।
यस्तो रकम प्राप्त गर्नका लागि योजना आयोगले चाहिँ के खालको योजना बनाइरहेको छ?
रकम प्राप्त गर्ने योजना आयोगले ठ्याक्कै योजना बनाउने भन्ने भएन। समग्र प्लेटफर्ममा, समग्र यो मञ्चमा हामीलाई यति पैसा चाहिन्छ, यति रकम चाहिन्छ भनेर वन तथा वातावरण मन्त्रालयले योजना आयोग समेत अर्थ मन्त्रालय समेतबाट हाम्रो खर्चको एउटा अनुमान तयार भएको छ। हामीलाई यो यो कामको लागि यति चाहिन्छ, यसरी हामी यो प्राप्त गर्छौँ भनेर हामीले नापा र लापा जुन हाम्रो राष्ट्रिय एडप्टेसन प्लान छ, नेसनल एडप्टेसन प्लान र लोकल एडप्टेसन प्लान, त्यसमा हामीले यी क्रियाकलापको लागि यति खर्च चाहिन्छ भनेका छौँ। त्यो रकम प्राप्त गर्ने विषयमा वन तथा वातावरण मन्त्रालय, अर्थ मन्त्रालयले सम्बन्धित निकायहरूसँग सम्झौता वार्ताहरू गर्नुपर्ने हुन्छ। योजना आयोगले चाहिँ यसरी जाने भन्ने मात्रै हो, सम्झौता वार्ता अर्थ मन्त्रालयले नै गर्छ। खास गरी वित्तीय स्रोत प्राप्त गर्ने, वैदेशिक सहायता प्राप्त गर्ने अर्थ मन्त्रालयको काम हो। अर्थ मन्त्रालयको अन्तर्राष्ट्रिय आर्थिक सहायता समन्वय महाशाखामा ग्रिन क्लाइमेट फन्डको लागि त फोकल एजेन्सी नै छ र अन्य क्लाइमेट फाइनेन्सको लागि पनि अघि महामहिम राजदूतले भने जस्तो विश्व ब्याङ्क, बेलायती सहायता अहिले नयाँ भएको छ एफसिडिओ, एसियाली विकास ब्याङ्क, अन्य विकास साझेदारहरूले पनि यसमा काम गर्ने भनेका छन्। अब त्यो जुन काम गर्ने भन्नुभएको छ त्यसमा कसरी गर्ने भन्ने विषयमा चाहिँ सरकारका निकायहरू, सरकारका अधिकारीहरूले आफूलाई क्षमता सम्पन्न बनाएर त्यो ज्ञानले सुसज्जित भएर हामीले नेगोसिएसन गर्नुपर्ने हुन्छ, तत्काल पहल गर्नुपर्ने हुन्छ, नभए ढिलो हुन्छ।
Okay, Ambassador, how do you think Nepal should put forth mountain agenda at COP26 for an effective result?
Yeah, the mountain agenda, as my colleagues have said, is really important and will form a focal part of COP26 as well. And I know that Nepal has been working closely with its fellow countries in the Hindu Kush Himalaya region to make sure that the voice of mountain countries and the vulnerability of mountains is heard. We know that the Himalayas, for example, supplies 1.6 billion people across South Asia with water. And so making sure that leaders at COP26 understand both the value that those mountains and mountain communities provide globally and also the vulnerability will be a really important part. And we are supporting Nepal and other Hindu Kush Himalaya countries at COP to run a mountain and an HKH focused event to promote the mountain agenda and make sure that those mountain countries' voices are heard. And we've also supported with some other partners and organisations the making of a documentary about the mountains called Sustainable Summits. So another means of getting those messages out there and making that heard so that it forms a really important part of what is discussed and agreed at COP.
Okay, अब म प्रेमनारायण सरसँग आउन चाहेँ। 2050 सम्ममा कार्बन उत्सर्जन शून्यमा झार्ने लक्ष्य लिएको थियो, होइन, लक्ष्य लिएको छ भनौँ। यसका लागि चाहिँ विशेष गरी बढी कार्बन उत्सर्जन गर्ने मुलुकहरूले चाहिँ यो लक्ष्य भेट्ने गरी काम गरेको पाउनु भएको छ कि छैन?
यो प्रश्न ज्यादै जायज प्रश्न गर्नुभयो। पेरिसको जलवायु परिवर्तन सम्झौतामा अघि मैले भनेको टेम्परेचरलाई 1.5 डिग्री सेल्सियसभन्दा तल राख्ने, ग्लोबल वार्मिङलाई त्योभन्दा बढ्न नदिने, प्रि इन्डस्ट्रियल इराको चाहिँ नि कम्पेरिजनमा बेसलाइनमा भनेर चाहिँ जुन टार्गेट दिएको थियो, त्यसको लागि चाहिँ नि सबै राष्ट्रहरूले क्लाइमेट एम्बिसन आफ्नो देशमा चाहिँ नि त्यसलाई चाहिँ नि मिटिगेसन गर्ने गरी एउटा चाहिँ नि नेसनली डिटरमाइन्ड कन्ट्रिब्युसन, राष्ट्रिय प्रतिबद्धता जाहेर गर्ने भनेर उल्लेख गरेको थियो।
र नेपालले त त्यो बनाइसकेको छ र समयमै पेस पनि गरिसकेको छ र नेपालको नेसनल्ली डिटरमाइन्ड कन्ट्रिब्युसनप्रति अन्तर्राष्ट्रिय समुदायले र संयुक्त राष्ट्रसङ्घले पनि निकै प्रशंसा पनि गरेको छ। अरूको के छ त, विकसित राष्ट्रहरूको के छ त भनेर चाहिँ नि एक खालको अध्ययन गरेको छ। र अहिले भर्खरै आइपिसिसीको inter governmental panel on climate change छ जुन संयन्त्र, त्यसले अध्ययन गरेको छ। त्यो रिपोर्टले के देखाएको छ भने अब यो विकसित देशहरू अथवा अलि बढी विकास गर्दै गरेका देशहरूको इमिसन, ग्रिन हाउस ग्यास इमिसनको रेट घटेको छैन, बढेको छ, बढेको देखाएको छ। त्यस हुनाले अहिलेको चाहिँ नि रेटमा र उनीहरूले जुन एमिसन चाहिँ नि उनीहरूको नेसनली डिटरमाइन्ड कन्ट्रिब्युसन छ त्यसलाई हेर्ने हो भने 2050मा संयुक्त राष्ट्रसङ्घको जलवायु परिवर्तन सम्बन्धी महासन्धिको पेरिस सम्मेलनले गरेको जुन चाहिँ नि टार्गेट छ, रोडम्याप छ, त्यो पुरा हुने लक्षण चाहिँ छैन। त्यस हुनाले अहिले चाहिँ नि त्यो विषयमा पनि ग्लासगोमा मूल्याङ्कन हुनेछ, एसेसमेन्ट हुनेछ, भोइसहरू उठ्नेछन् कि अब चाहिँ नि climate ambition, raise the climate ambition भनेर चाहिँ नि आवाज उठ्नेवाला छ। त्यस हुनाले अहिलेकै रेटमा चाहिँ नि जुन ग्रिन हाउस ग्यास इमिसन हुने हो भने 2050 होइन 2080सम्म पनि यो टार्गेट पुरा हुने छाँटकाँट देखिएको छैन भन्ने लाइनमा अध्ययनहरूले, रिपोर्टहरूले देखाएका छन्। त्यस हुनाले यो चाहिँ नि अहिलेको मुख्य विषय हुनेछ भन्ने हामीलाई लाग्छ।
कार्बन उत्सर्जन सन् 2050सम्ममा शून्यमा झार्नलाई नेपालले गरेका कामहरू चाहिँ के के हुन् मुख्य गरी?
नेपालले प्रस्ताव गरेका कामहरू के के हुन् भन्ने विषय मैले अघि तपाईँलाई सङ्केत गरेँ कि बेस लाइनमा नेपालले चाहिँ मैले बेस लाइन, यो त डाइनामिक प्रोसेस हो, इमिसन भनेको घट्ने बढ्ने चिज हो, विकास र ऊर्जाको उपयोग कसरी हुन्छ त्यसमा भर पर्छ होइन। त्यस हुनाले बेस लाइनमा हामीले 32,000 मिलियन मेट्रिक टन चाहिँ कार्बन इमिसन गरेका छौँ भनेर चाहिँ नि नेसनली डिटरमाइन्ड कन्ट्रिब्युसनमा हामीले उल्लेख गरेका छौँ। हामीले चाहिँ टेक्नोलोजीमा परिवर्तन गर्ने होइन, सोसियल्ली, इकोनोमिकल्ली र इन्भाइरोमेन्टल्ली ट्रान्सफर्मेसन गर्नु पऱ्यो। त्यो भनेको के हो त भन्दा जस्तै उदाहरणको लागि हामीले चाहिँ सबैभन्दा सजिलो विधि एटमोस्फेरिक चाहिँ नि कार्बनलाई एब्जर्प्सन गर्ने वनको चाहिँ नि संरक्षण र दिगो व्यवस्थापन हो। नेपालले 45% एरिया वन क्षेत्र मेन्टेन गर्छ, अहिले पनि 44.74% चाहिँ नि वन क्षेत्र नेपालमा छ। त्यसले के गर्छ त भन्दाखेरि एटमोस्फेरिक कार्बन एब्जर्प्सनलाई, मिटिगेसनलाई चाहिँ नि कन्ट्रिब्युसन गर्छ। दोस्रो विषय चाहिँ नि यो इमिसनका स्रोतहरू के के हुन् होइन, जस्तै भेहिकलहरू हुन् होइन, त्यसो हुनाले चाहिँ अरू एनर्जीका फसिल फ्युल्सहरू हुन्। हामीले क्लिन एनर्जीबाटै सबै धेरै काम गर्छौँ होइन, इलेक्ट्रिक भेहिकलहरू प्रयोग गर्छौँ, टेक्नोलोजी चेन्ज गरेर इन्डस्ट्रियलाइजेसनमा चाहिँ हामीले त्यसलाई चाहिँ रूपान्तरण गर्छौँ र समग्र रूपान्तरण गरेर हामीले क्लिन एनर्जी युज गर्छौँ र क्लिन एनर्जीमा पनि हाइड्रो एनर्जीलाई, हाइड्रो पावरलाई हामीले प्रमोट गरेर हामीले 2030सम्मै 15,000 मेगावाट विद्युत उत्पादन गर्छौँ भनेर नेसनल प्लानिङ कमिसनको प्लानले पनि कमिट गरेको छ र हाम्रो नेसनली डिटरमाइन्ड कन्ट्रिब्युसनमा पनि छ। त्यो भयो भने हाम्रो चाहिँ नि समग्र रूपान्तरण हुन्छ, प्रविधिमा रूपान्तरण हुन्छ र यो चाहिँ जुन इमिसनका सोर्सहरू हुन् तिनीहरू घट्छन् र हामी नेट जिरो इमिसनमा पुग्छौँ र विकासलाई चाहिँ बाधा पर्दैन।
जस्तो वनको कुरा गर्नुभयो, 45% हामीले कुल भूभागको 45% चाहिँ हामीले चाहिँ वन राख्यौँ होइन। राष्ट्रपति विद्यादेवी भण्डारीले पोल्यान्ड जाँदाखेरि चाहिँ विद्युतीय सवारी साधनको प्रयोग बढाउँछौँ भनेर भन्नुभयो होइन, प्रतिबद्धता जाहेर गर्नुभएको थियो। तर विद्युतीय सवारी साधनको प्रयोग बढेको त हामीले देख्दैनौँ।
विद्युतीय साधनहरूको प्रयोग बढ्ने ट्रेन्ड चाहिँ बढेको छ, म तपाईँलाई चाहिँ नि भन्छु। त्यसको लागि हामीले केही टेक्नोलोजिकल प्रिपरेसनहरू, तयारीहरू गर्नुपर्ने छ। जस्तै रिचार्ज सेन्टरहरू त खोल्नु पऱ्यो, गभर्मेन्टले त्यसबारेमा टार्गेट सेट गरिसकेको छ। अनि केही ठाउँमा हामीले चाहिँ नि सब्सिडी पनि दिनुपर्ने हुनसक्छ, बुझ्नुहुन्न। त्यस हुनाले हामीले कमसेकम चाहिँ सरकारी भेहिकलहरूलाई मात्रै पहिलो चरणमा ई भेहिकलमा अथवा इलेक्ट्रिक भेहिकलमा ट्रान्सफर्म गर्न, रूपान्तरण गर्न सक्यो भने त्यसले एउटा म्यासेज जान्छ र निजी क्षेत्रले पनि थुप्रै इलेक्ट्रिक भेहिकलहरू ल्याउने गरी चाहिँ उनीहरूले सम्झौता गरिसकेका छन्। कति प्रदेशमा तपाईँले सुन्नुहोला, लुम्बिनीमै थुप्रै चाहिँ अहिले चालु अवस्थामा छैनन्, यद्यपि विभिन्न कारणले गर्दाखेरि ल्याइरहेका छन्। त्यस कारण यसको रुचि चाहिँ नि बढेको छ र यसलाई चाहिँ नि नेपालको क्याबिनेटले हामीले यी भेहिकलमा 2050सम्म लगभग लगभग 50%भन्दा माथि पुर्याउँछौँ भनेर कमिट गरिसकेको सन्दर्भमा यसलाई हामीले प्रमोसनै गर्नुपर्ने अवस्था छ।
केवलजी, म तपाईँसँग जोडिन चाहेँ। अब विकसित मुलुकहरूले वातावरण विनाश गरे, उनीहरूले विकास गरे, समृद्धिमा पुगे होइन। के विकसित मुलुकहरू अहिले चाहिँ जलवायु परिवर्तनले पारेको असरमा चाहिँ साँच्चीकै चिन्तित भएको पाउनु भएको छ कि छैन? उनीहरू चिन्तित छन्? उनीहरू
चिन्तित छन्, चिन्तित नभएदेखि त यो विश्वव्यापी रूपमा यी मुद्दाहरू उठ्ने नै थिएनन्। तर वातावरण विनाश गरेर विकास गरे भन्ने होइन, विकासको क्रममा वातावरणमा पनि क्षय हुन गयो। उहाँहरूले गरेको विकासहरूमा धेरैमा यो जलवायुका विषयलाई हाम्रोभन्दा बढी संवेदनशीलताका साथ उठाइएको छ। हामीले उहाँहरूले विकसित मुलुकहरूले गरेको विकासका क्रियाकलापहरूलाई हेऱ्यौँ भने जलवायुको विषयलाई, वातावरणको विषयलाई नजरअन्दाज गरेको छैन, एकदमै राम्ररी उठाएको छ। हामीले पनि त्यो विषयलाई चाहिँ राम्ररी हेरेर जानुपर्छ। म एउटा कुरा जोड्न चाहन्छु, अघि महामहिम राजदूतले भन्नुभएको, म स्पेसल्ली त्यो मिटिङमा सहभागी हुन्छु। यो हिन्दकुश हिमालयन रिजन जुन अब बर्मा थाइल्यान्डदेखि अफगानिस्तान इरानसम्मको जुन यो पर्वतीय क्षेत्र छ, यो क्षेत्र यहाँको चाहिँ स्रोत, पानीको स्रोत खास गरी यहाँको भूबनोट, यहाँ हुने क्षति, यसले हिमालयको यतापट्टि मात्रै होइन, उस पार पनि, पारिपट्टि पनि होइन, टिबेटियन प्लेटोमा पनि यसले एकदमै ठुलो असर परिरहेको छ। विकसित मुलुकहरू हाम्रो जस्तो वातावरणीय दृष्टिले, जलवायुको दृष्टिले जोखिम भएका मुलुकहरूलाई संरक्षित गर्न एकदमै दिलैदेखि चाहेका छन्। यसमा हामीले अन्यथा लिनै हुँदैन। यहाँ विभिन्न किसिमका मुद्दाहरू उठ्छन्, यो धनी राष्ट्रका मुद्दाहरू, यो विकसित मुलुकका मुद्दाहरू होइन। असर त सबैलाई गर्छ नि त, असर त हामीलाई मात्रै गरेको छैन, असर त उहाँहरूलाई पनि गरेको छ। यो जलवायुको कारणले, जलवायु परिवर्तनको कारणले उहाँहरूको जीवनशैलीमा पनि ठुलो असर गरेको छ। उहाँहरूले सिकिसक्नुभयो, उहाँहरूसँग साधन स्रोत छ, क्षमता छ, लगानी गर्ने विश्व परिवेश छ उहाँहरूसँग, उहाँहरूका संयन्त्रहरू छन्, सङ्गठनहरू छन्, त्यसबाट उहाँहरू प्ले गरिरहनु भएको छ र हामीलाई सिकाइरहनु भएको छ, खबरदार है, हामीले त गल्ती गऱ्यौँ, तिमीहरू यो गल्ती नगर। त्यस कारणले पनि हाम्रा विकास प्रयासहरूमा जलवायु परिवर्तनका विषयलाई हामीले विकसित मुलुकको भन्दा महत्त्वपूर्ण स्थान दिएर लानुपर्ने अवस्था मलाई लाग्छ।
Ambassador, are there any post-COP commitments that Nepal can expect from the UK government?
Yes, there are lots. Many of those are UK focused, and I've already mentioned the doubling of our climate finance. But in the UK, there are also a series of commitments that we will make to reach net zero, to provide green jobs, all those kind of things, which will contribute to the overall emissions reductions. But here in Nepal, we will continue to work with Nepal and with the ministries on climate change as an absolute priority. We hold the COP presidency for a year, so for a year following COP, and that means that we will continue in that time and beyond to play a leadership role in this area. And in Nepal, we are already running a series of programs and funding support at a national and local level, which supports communities to implement their local adaptation plans, to build more resilient communities, and to help the government meet its net zero commitments and targets. And that support, that those programs will continue. In addition to that, none of us can do this on our own. So we are also working not just with the government of Nepal, but with other donors here, including the World Bank and some of the other big bilateral donors, to bring our climate support for Nepal together and make sure that that is fully aligned with the government's plans and the long-term strategy. And we committed just a few weeks ago $4.2 billion worth of new financing behind a green recovery plan for Nepal, agreed with the government and the Ministry of Finance and the Ministry of Forest and Environment. And that bringing together of financial support for Nepal is a really important part of how this needs to work after COP and to deliver the plans that the government has set out.
Pemna sir, जस्तो जलवायु परिवर्तनले विशेष गरी हाम्रो देशका गरिबहरूले बढी मार खेप्नु परेको छ। बाढी आउँछ, थातथलो छान्नु पर्यो, आफू बसिरहेको वर्षौँदेखि बसेको ठाउँ पनि छान्नुपर्ने स्थिति छ। गरिबले यसरी जलवायु परिवर्तनका कारणले चाहिँ दुःख खपिराख्नुपर्ने यो नियति चाहिँ किन?
पहिलो विषय त के हो भने जलवायु परिवर्तनको प्रभाव सबैभन्दा कमजोर भूभागमा हुन्छ। त्यही भएर माउन्टेनियस कन्ट्रिजहरू, हिमालयनहरू चाहिँ नि एकदमै संवेदनशील छ भनेर हामीले कुरा उठाइरहेका छौँ। र दोस्रो चाहिँ नि कमजोर कम्युनिटिज होइन, अलिकति रेजिलियन्सी नभएको, त्यसलाई चाहिँ नि अनुकूलन गर्ने क्षमता नभएको त्यस्तो कम्युनिटीलाई यसको प्रभाव बढी पर्छ। र यो चाहिँ नि हामीले अध्ययन पनि गरेका छौँ। यो चाहिँ नि महिलाहरूमा, दलितहरूमा, जनजातिमा र चाहिँ गरिब कम्युनिटीमा यसको प्रभाव व्यापक छ। त्यस हुनाले चाहिँ नि उनीहरूलाई चाहिँ त्यसको प्रभाव पर्छ। तपाईँले उदाहरणकै लागि हेर्नुभयो भने काठमाडौँमा पक्की घर बनाएर बस्नेहरूलाई भुइँचालोले त केही गरेन होइन, अनि त्यसपछि मेलम्चीको छेउमा बस्नेहरूलाई, झुप्रो बनाएर बस्नेहरूलाई अस्तिको बाढीले असर गर्यो। अहिले हेर्नुहुन्छ भने दक्षिणतिर चाहिँ धान सुकाएर बस्ने, धान चाहिँ गोडेर बस्नेहरूलाई त्यसको प्रभाव बढिरहेको छ। त्यसकारण कमजोर दुईवटा इम्पोर्टेन्ट विषय के छ भने यो जलवायु परिवर्तनको प्रभाव, ग्लोबल वार्मिङको प्रभाव, क्लाइमेट जन्य, क्लाइमेट इन्ड्युस डिसास्टरको प्रभाव कमजोर भूभाग र विक कम्युनिटीमा पर्छ। त्यो चाहिँ नि साइन्सले पनि भनेको छ, प्र्याक्टिकल्ली पनि त्यो हो। अब त्यो उनीहरूलाई त्यो समाधान कसरी गर्ने भन्ने दिशामा चाहिँ नि हामीले काम गर्नुपर्नेछ। यसको समाधानको बाटो के हो भने हामीले चाहिँ नि अध्ययन गरिरहेका छौँ र त्यो नेसनल्ली एडाप्टेसन प्लान जुन हामीले अहिले बनाएका छौँ, कसरी उनीहरूलाई रेजिलिएन्ट बनाउने, कसरी चाहिँ नि क्लाइमेटसँग चाहिँ उनीहरूलाई यो परिवर्तनसित बाँच्न सक्ने क्षमताको वृद्धि गर्ने भन्ने दिशामा हामीले काम गर्नुपर्नेछ र उनीहरूको चाहिँ नि भविष्यलाई सुनिश्चित गर्न पनि यो विषयमा चाहिँ नि हामीले आवाज उठाइरहेका छौँ, डकुमेन्ट तयार गरिरहेका छौँ। त्यही अनुसारको योजना परियोजना नीति सबैमा चाहिँ हामीले रिफर्म गरेर अगाडि बढ्ने प्लानमा छौँ।
केवलजी, जस्तो कमजोर भूभागमा बढी जसो गरिबहरू बसिरहेका छन् होइन, उनीहरूले थाथलो छान्नुपर्ने स्थिति छ होइन, बेला बेलामा बाढी आउँछ, पहिरो आउँछ होइन, तिनीहरूलाई स्थानान्तरण गर्ने, तिनीहरूलाई त्यस्तो जोखिमबाट बचाउने गरी चाहिँ योजना आयोगले केही योजनाहरू तय गरेको छ?
ठ्याक्कै अहिले अमुक बस्ती सार्ने, अमुक बस्ती स्थानान्तरण गर्ने भन्ने चाहिँ भएन, तर हामीले जोखिम स्थानमा रहेका, जोखिमपूर्ण ठाउँहरूमा रहेका बस्तीहरू स्थानान्तरण गर्ने नीति हामीले अघिल्लै योजनादेखि ल्यायौँ। तर त्यो बस्ती स्थानान्तरण गरेर अर्को ठाउँमा लैजान हामीलाई कठिनाइ पर्यो। अलि अगाडि विकास क्रियाकलापहरूको कार्यान्वयनको सिलसिलामा हामीले राराको बस्ती पनि सार्यौँ, यो कोशी टप्पु चतरा एरियाको बस्ती सार्यौँ, हामीले चितवन पदमपुरको बस्तीहरू पनि सार्यौँ। यी घटनाहरू भए। यो गर्दाखेरि त्यो जनजीवनलाई, त्यो समुदायलाई बहुत ठुलो असर पनि पर्यो। यसमा फेरि अन्तर्राष्ट्रिय प्रतिबद्धताका विषय पनि छन्। हाम्रो ILO convention 169ले पनि उनीहरूलाई त्यति सजिलै उठाउन हुँदैन पनि भन्छ बसिरहेको ठाउँमा। अर्को कुरा चाहिँ जो मानिस जहाँ बसिरहेको छ, जुन समुदाय जहाँ बसिरहेको छ, त्यहाँबाट बाहिर सार्दा उनीहरूको जीवन पद्धतिमा असर पर्छ। नातागोता, कुलकुटुम्ब, खेतीपाती, निर्वाह, रहनसहन, बसोबास सबै कुरामा असर पर्छ। हाम्रो जस्तो भूगोलमा सामाजिक रूपमा, आर्थिक रूपमा र सांस्कृतिक रूपमा पनि हाम्रो जुन जीवनशैली छ त्यसले असर गरेको हामीले पायौँ।
जस्तो त्यो कमजोर भूभागमा बसिरहेका बस्तीहरू जोखिम हुनबाट बचाउनलाई चाहिँ हामी के गर्न सक्छौँ, त्यो काम गर्दैछौँ?
म भन्दैछु बस्ती स्थानान्तरण गर्नुपर्छ। खास गरी भूकम्पपछि हामीले विभिन्न क्षेत्रको बस्ती स्थानान्तरण नै गर्ने भनेर योजना पनि पारित गऱ्यौँ। हामीले सिन्धुपाल्चोकमा त्यसलाई कार्यान्वयनमा लैजान पनि कोसिस गऱ्यौँ, तर हामीलाई कठिनाइ भयो। र पछिल्लो समयमा जलवायु परिवर्तनको कारणले परेको कठिनाइलाई मध्यनजर गर्दै उत्तरी हिमाली क्षेत्रका बस्तीहरू स्थानान्तरणको लागि हामीले अध्ययन पनि सम्पन्न गरिसकेका छौँ। अलि ठुलो लागतको त्यो अध्ययन छ, उनीहरूलाई कसरी सुरक्षित ठाउँमा राख्ने र उत्तरी हिमालयलाई कसरी सुरक्षित राख्ने यो छ। तर मैले अघि निवेदन गरेँ कि हाम्रो सामाजिक, आर्थिक, उनीहरूको आर्थिक अवस्था, जीवनस्तर, हाम्रो सांस्कृतिक परिवेश, यो सबै कारणले गर्दा कुनै अमुक गाउँको मानिसलाई, समुदायलाई अर्को ठाउँमा लगेर तुरन्त स्थानान्तरण गर्न हाम्रो जस्तो अवस्थामा, हाम्रो जस्तो मुलुकको अवस्थामा कठिनाइ भएको हामीले महसुस गऱ्यौँ। त्यो भएको हुनाले गर्दा यसलाई फरक किसिमले कसरी त्यो जलवायु परिवर्तनको जोखिम कसरी न्यूनीकरण गर्दै उनीहरूलाई त्यहीँ नजिकै कतै सुरक्षित ठाउँमा राख्न सकिन्छ भनेर चाहिँ काम गरिरहेको छ। भूकम्पपछिका घर निर्माणहरूमा, आम नागरिकको घर निर्माणमा त्यो पनि हेरियो। यो एउटा हामीले ठ्याक्कै अन्य मुलुकको तुलनामा, अन्य विकसित मुलुकको तुलनामा बस्ती स्थानान्तरण गर्ने काममा हामीले अपेक्षित उपलब्धि हासिल गर्न नसकेको हो, यसको अनुभूति भएको छ र यसलाई फरक किसिमले जानुपर्छ भनेर हामी अहिले केही अध्ययनहरू गरिरहेका छौँ।
जस्तो सिन्धुपाल्चोकमा वर्षेनी बाढी पहिरो होइन उनीहरूले भोगिरहनु परेको छ, यसको कारण चाहिँ के हो?
यो त भूबनोट हो, अघि वातावरण सचिवले भन्नुभयो। यो जुन हाम्रो हिमालय क्षेत्र छ, यो यस उत्पत्तिकालमा त हामी टेथिस सागर चाहिँ पुरिएर, यो इन्डियन प्लेटो चाहिँ टेथिस सागर पुरिएर टिबेटन प्लेटोमा जोडिएर यो खडा भएको हो। यो युवा अवस्थाको पहाडहरू हो, त्यस कारणले यसको त्यो सुदृढ बनोट छैन। अन्यत्रको पहाडहरू जस्तो, आल्पस जस्तो, अन्यत्रको जस्तो छैन, टिबेटियन पठार जति यो दह्रो छैन। त्यस कारणले गर्दा सामान्य अवस्थामा पनि यो जोखिममा छ। सँगसँगै हाम्रो बसोबास, हाम्रो जीवन पद्धति, हाम्रो घर बनाउने, हाम्रो बाटो खन्ने, हाम्रो रुखहरू काट्ने, हाम्रो निर्वाहको लागि, खेतीको लागि नहरहरू बनाउने, कुलो बनाउने, यो सम्पूर्ण क्रियाकलापहरू जुन गर्छौँ त्यस कारणले गर्दा कमजोर भूभागहरू अझ कमजोर भएर जान्छन्। त्यसलाई चाहिँ पर्याप्त वृक्षारोपणहरू गरेर पहिरो नजाने खालका रुख बिरुवाहरू लगाएर अनि त्यसबाट त्यो बस्तीहरूलाई सुरक्षित गर्नेतर्फ चाहिँ स्थानीय तहले, सरकारले, तिनै तहको सरकारले प्रभावकारी रूपमा देखिने गरी काम गर्न नसकेको कारणले यो भयो। तर केही स्थानीय तहहरूले पछिल्लो समयमा आफूले गरेका क्रियाकलापबाट यो पहाडी क्षेत्रका, हिमाली क्षेत्रका केही भूभाग बस्तीहरू संरक्षित भएका पनि हामीले सूचनाहरू पाइरहेका छौँ। त्यस कारणले गर्न सकिन्छ, यही कमजोर अवस्थालाई पनि अझ सुदृढ बनाएर जान सकिन्छ र त्यसको लागि चाहिँ एउटा संरचनात्मक र सुदृढ पहल गर्नुपर्छ, जुन चाहिँ एउटा प्रजातान्त्रिक किसिमले शासन गर्ने देशहरूमा नागरिकले अधिकारका विषय पनि उठाउँछन्, हैन, बस्ती छोड्दिन भन्ने विषय पनि उठाउँछन्, बाटो बनाउँदाखेरि जमिन दिन्न भन्ने विषय पनि उठाउँछन्। उनीहरूलाई पनि कठिनाइ छ, त्यो उनीहरूको विषय पनि जायज छ। यसको बिचबाट हामीले विकास क्रियाकलापलाई अगाडि बढाउनुपर्छ र यो बढाउँदा हामीले कहिल्यै पनि जलवायुलाई असर गर्ने, वातावरणलाई विनाश गर्ने कुराहरू छोड्नुहुन्न र हाम्रो विकासमा पनि मानवीय आकृति हामीले भुल्नुहुन्न। बाटो मात्रै बनाएर त हुँदैन, त्यो बाटोमा हिँड्ने मान्छे पनि सकुशल बाँच्न सक्नु पर्यो नि, त्यसका लागि त बस्ती चाहियो नि, हैन, जीवन त चाहियो नि। तपाईँले भन्नुभयो जस्तै जलवायु परिवर्तनको असर गरिबमा मात्रै भएन, महिलामा, अझ बढी पछि परेका कम्युनिटी समुदायहरूमा, दलित बस्तीहरूमा अझ बढी परेको छ। जोखिममा जो छन्, अझै पनि हेर्दाखेरि हामीले पहाडी क्षेत्रमा हेर्दाखेरि पहाडको टाकुरामा एक्लै तामाङहरूको बस्ती अझ बढी देखिन्छ। त्यो झन् भल्न, त्यो भोलि झर्छ कि पर्सि झर्छ, झरेको पनि अर्को गाउँले थाहा नपाउने अवस्था छ। सो त्यस्तो अवस्थामा भएको मानिसलाई पनि, नेपालीलाई पनि जोगाउने गरी हाम्रा जलवायुका अनुकूलनका योजनाहरू ल्याउनुपर्छ।
ठिक छ। प्रेमराज सरलाई फेरि सोधेँ, अन्तिममा बताइदिनुहोस् कि COP 26बाट चाहिँ नेपालले कसरी फाइदा लिने?
COP 26मा नेपालले आफ्नो तयारीका साथ, सबल नेतृत्वका साथ त्यहाँ भाग लिँदैछ। त्यो भनिरहँदाखेरि विषय के हो भने जे हामीले चाहिँ नि गर्ने प्रतिबद्धता जाहेर गरेका थियौँ ती डकुमेन्टसहित हामी जाँदैछौँ। त्यसमा हामीले चाहिँ नि हामीले गरेका काम यहाँ हामीले खालि हामी कमजोर छौँ मात्रै भनिरहेका छैनौँ। नेपालबाट अरू देशले सिक्न सक्छ। नेपालले लिएको चाहिँ नि क्लाइमेट एमिसनको बारेमा अरू देशहरूले सिक्न सक्छन्। हामी 2045मै नेट जिरोमा पुग्छौँ भनेर भनिरहेका छौँ। उहाँ हाम्रो श्रीमान सचिवजीले र महामहिमले भन्नुभयो कि हामीले चाहिँ नि लोकल एडाप्टेसन प्लान त नेपालको लागि चाहिँ नि अरू विश्वको लागि पनि उदाहरण हो र अरू देशहरूबाट अरू सहयोगबाट आउने इन्टरनेसनल फाइनेन्सलाई आर्थिक सहयोगलाई हामीले 80% चाहिँ नि भिलेज लेभलमा लान्छौँ भनेर प्रतिबद्धता जाहेर गरेका छौँ। किनभने कमजोर कम्युनिटी अथवा चाहिँ नि समस्यामा परेका, भोगाइमा परेका कम्युनिटीहरू गाउँमा बस्छन्, त्यो विषय पनि हामीले चाहिँ उठाउँछौँ। हामीले गरेका कम्युनिटी फरेस्ट, नेपालको फरेस्ट रेस्टोरेसन हेर्नुहोस्, अहिले हामीले चाहिँ नि फरेस्ट बढाएका छौँ, क्वालिटीमा पनि क्वान्टिटीमा पनि। त्यसले गर्दाखेरि क्लाइमेट चेन्ज मिटिगेसनलाई, कार्बन एब्जर्प्सनलाई बढाएको छ। त्यो उदाहरण पनि अरू देशलाई हुन्छ र त्यो सबै कम्युनिटीहरूले, जनताहरूले चाहिँ संरक्षण गरेर गरेको विषय हो, त्यो पनि अरू देशलाई उदाहरण हुनसक्छ। त्यस कारणले हामीले गरेका कुराहरूलाई समेत लिएर र हामीले चाहिँ भोगेका भोगाइहरूलाई स्पष्टताका साथ हामीले कुरा उठाउने र त्यो डकुमेन्टसहित प्रमाणसहित हामी जाने हुनाले अहिलेको कोपको चाहिँ नि नेपालको उपस्थिति ज्यादै स्ट्रङ र प्रभावकारी हुन्छ भन्ने लाग्छ। त्यसको लागि हामीले टिम पनि बहुत इन्क्लुसिभ खालको, अहिले चाहिँ नि हामीले खालि वन तथा वातावरण मन्त्रालयको मात्रै प्रतिनिधित्व छैन, त्यसमा सबै मन्त्रालयले जसले इमिसन रिडक्सनमा सपोर्ट गर्नुहुन्छ, क्लाइमेट चेन्ज एडाप्टेसनमा सहयोग गर्नुहुन्छ, डिसास्टरमा कन्ट्रिब्युसन गर्नुहुन्छ, ती सबै एजेन्सीहरूलाई हामीले समेटेर एक खालको चाहिँ नि टिम बनाएर, थेमेटिक वाइज चाहिँ नि एक्सपर्टहरूको टिम बनाएर त्यहाँ गएर चाहिँ नि आफ्ना कुराहरू भन्ने गरी नेगोसिएसनमा एकदम भाग लिने गरी हामी त्यहाँ प्रस्तुत हुँदैछौँ। त्यसो भएपछि हामीलाई हाम्रो डकुमेन्टले भनेका विषयहरू कार्यान्वयन गर्नलाई हामीलाई चाहिने आर्थिक, प्राविधिक र क्षमता अभिवृद्धिको लागि चाहिने सहयोगको बारेमा पनि हामीले प्रष्टताका साथ कुरा गर्छौँ र हामीलाई यो पटकको चाहिने कोप अरूभन्दा ज्यादै प्रभावकारी र ज्यादै फलदायी हुन्छ। त्यो फलदायी चाहिँ नि हाम्रा एजेन्डाहरू एडप्ट गर्नेमा हुन्छ र नेगोसिएसनमा हाम्रो चाहिँ स्ट्रङ उपस्थिति हुन्छ र हाम्रा डकुमेन्टहरूलेबाट अरूले सिक्ने गरी चाहिँ लर्निङ गरी गर्ने गरी हुन्छ र त्यसबाट नेपालले फाइदा चाहिने भनेको अब यो चाहिने कार्यान्वयन गर्नलाई हामीलाई थुप्रै पैसा चाहिन्छ। मैले तपाईँलाई उदाहरण दिउँ, नेसनली डिटरमाइन्ड कन्ट्रिब्युसन डकुमेन्ट कार्यान्वयन गर्नलाई 2030सम्मै हामीलाई 25 बिलियन US dollar चाहिन्छ। अर्को चाहिँ नि नेसनल एडाप्टेसन प्लान हामीले भर्खर तयार गरेका छौँ, पास गर्दैछौँ, त्यो कार्यान्वयन गर्नलाई 2050सम्मलाई हामीलाई कम्तीमा 100 बिलियन US dollar चाहिन्छ। बुझ्नु, त्यो पैसा त हामीलाई चाहियो नि त। त्यस हुनाले त्यसको एक्सेसको बारेमा हामी कुरा गर्छौँ र हामी चाहिँ त्यसमा एक्सेस हुने गरी हाम्रो क्षमता पनि वृद्धि गर्छौँ। अघि श्रीमान सचिवजीले भनिसक्नु भएको छ, महामहिमले पनि केही कुरा उठाइसक्नु भएको छ कि हामीले हाम्रो क्यापासिटी पनि विकास गर्नुपर्नेछ। एक्सेसमा चाहिँ नि हामीले किन पैसालाई चाहिँ ल्याउन सकेनौँ, ल्याएको पैसालाई सोचे जति किन खर्च गर्न सकेनौँ, त्यो बारेमा पनि हामीले रिभ्यू गरिरहेका छौँ र हामीले एउटा फाइनेन्सियल स्टडी पनि हामीले गरेका छौँ। त्यसको कारणले गर्दाखेरि यो कोप मलाई लाग्छ नेपालको एकदम दह्रो, प्रभावकारी र फलदायी चाहिँ हुन्छ भन्नेमा हामी चाहिँ नि ढुक्क छौँ।
Ambassador, have you any suggestions on how Nepal should take advantage of COP26?
Yeah, so I think there are a number of opportunities that come for Nepal from COP26. And I think the first of those is leadership. And we're really pleased to see the Prime Minister leading Nepal's delegation to COP26. And we think that the potential which Nepal has in a number of areas, in particular on kind of renewable energy and on reaching net zero quicker than some other countries, enables Nepal to really show leadership, to therefore persuade others to follow, to highlight the importance of these issues, and to show leadership on the mountain agenda that we've talked about as well. The second opportunity is around implementation and how we do that. So it's important, of course, to get world leaders together and have them set out commitments and plans, but they then need to go back to their countries and those plans need to be implemented. And that's really important, and it's an opportunity for Nepal to show how it can do that, that can be done quickly, and to show its people that the plans, the national action plans, the local action plans can be implemented on the ground and can make a real difference to people's lives. And the third opportunity, I think, is in energy. So Nepal has huge potential, as you know, for renewable and clean energy production, both through hydro and through solar. And one of the areas which COP26 will look at and try to make easier is energy trading between countries. So in other words, to help Nepal export some of that excess energy, which we hope it will be producing soon, to countries in the region, which has two benefits. Firstly, to bring in income to Nepal for that energy, but secondly, to help those other countries reach their net zero targets and to reduce their own carbon emissions. And the private sector needs to play a really important role in that too. So not just for governments, but the private sector and getting the right environment for the private sector and for businesses to invest in those opportunities will also be really important.
अन्त्यमा केवलजीसँग आउन चाहेँ। अब यो COP26बाट नेपालले चाहिँ कसरी फाइदा लिने, तपाईँका सुझावहरू चाहिँ के छन् विशेष गरी?
मेरो सुझावभन्दा पनि म यो जलवायु परिवर्तनको जुन सिलसिला छ विश्व सम्मेलनहरूको, यसमा म 20 वर्षदेखि प्रत्यक्ष अप्रत्यक्ष सम्बन्धित छु। भन्नलाई त सञ्चार माध्यमहरूमा, सामाजिक सञ्जालहरूमा यो एनजिओको एजेन्डा लिएर किन जानु पर्यो यत्रो डेलिगेसन भनेर पनि आलोचना भइरहेको छ। यसपालि र अघिल्लामा के फरक छ भन्ने विषयमा वातावरण सचिवले भनिहाल्नुभयो। यसपालि हामीले यो हाम्रो समूहहरूको टोलीहरूको तयारीमा पनि विशेष काम गऱ्यौँ। आजै पनि यहाँ आउनुभन्दा पहिला त्यहाँ सहभागी हुने, अन्य किसिमबाट सहभागी हुने र सरकारी सहभागी हुनेको बिचमा हामी कुन कुन एजेन्डा कुन मञ्चमा कसरी उठाउने भनेर बसिरहेका छौँ। हामीले समग्र राष्ट्रिय तयारीको विषयमा पनि हामीले अघिल्लो हप्ता हामीले छलफल गऱ्यौँ र हामीले त्यहाँ स्ट्रङली के भन्यौँ भने विदेश भ्रमण भनेको त्यहाँ जाने घुम्ने विषय होइन, त्यहाँ रात रातभरि नेगोसिएसन हुनसक्छ, मिटिङहरू नसकिन सक्छन्। सबै मिटिङमा, सबै बैठकहरूमा, सबै सम्झौताहरूमा हाम्रो टिमले तोकिएका पदाधिकारीहरूले भाग लिनेछन् र हाम्रा मुद्दाहरू जुन हाम्रा डकुमेन्टहरू तयार भएका छन्, जुन हाम्रा कठिनाइहरू छन्, जुन हाम्रो जोखिमको विषय छ त्यसलाई उठाइनेछ र त्यसका लागि के कस्तो वित्तीय स्रोत चाहिन्छ भनेर आवाज उठाइनेछ। यसपटकको टिम, यसपटकको कार्यदल अलि फरक किसिमले तयारी गरिएको छ। अब भन्नलाई त यस्ता मिटिङहरू पहिला पनि भए, के लिएर आयो भन्ने विषय हुन्छ। यो अन्तर्राष्ट्रिय मञ्च हो, यहाँ 100भन्दा बढी मुलुकका सरकार प्रमुख, राष्ट्र प्रमुखहरू भाग लिइरहनु भएको छ। झन्डै 193 मुलुकले भाग लिइरहेका छन्। यस्ता मुलुकमा, यस्ता मञ्चमा गएर हाम्रा मुद्दा यी हुन् र यी मुद्दा हाम्रा मात्रै होइनन्, यी मुद्दाले तिमीहरूलाई पनि असर गर्छ भनेर सुनाउन सक्नु यो सबभन्दा ठुलो महत्त्वपूर्ण उपलब्धि हो। र यसका लागि हामीले अब डेडिकेटेड क्याबिनेटबाट केही एजेन्डाहरू आउँदैछ, त्यसबाट पनि हामी मुद्दा लान्छौँ। हामीले तयार गरेका दस्तावेजहरूको मुद्रण प्रस्तुति गर्छौँ र सबै बैठकहरूमा हामी हाम्रा एजेन्डाहरूलाई प्रभावकारी रूपमा उठाउँछौँ। त्यो भएपछि उहाँहरूलाई जानकारी हुनेछ कि नेपालमा साँच्चै कठिनाइ भइरहेको छ र नेपालमा भएको कठिनाइ भनेको समग्र हिन्दकुश हिमालयन रिजनको कठिनाइ हो, जसबाट झन्डै 2 बिलियन पिपुलहरूलाई असर गर्छ वारिपारी। त्यस कारणले गर्दा यो क्षेत्रमा हामी केन्द्रित भएनौँ भने त हामीलाई झन् ठुलो असर पर्छ भन्ने कुरा उहाँहरूलाई ज्ञात हुनेछ र उहाँहरू पनि हाम्रा मुद्दाहरूमा आश्वस्त हुनुहुनेछ र हाम्रो सम्झौता हुन्छ। सो यसपटकको तयारी यो छ। अब यो तयारीबाट हामीले अन्तर्राष्ट्रिय रूपमा हाम्रा उठाएका मुद्दाहरूलाई भोलिका दिनमा हामी कसरी कार्यान्वयनमा जान्छौँ त्यो पनि हामीलाई त्यतिकै चुनौती हुन्छ। मुद्दा उठाएर फर्केर आएर चुपचाप बस्ने विषय भन्ने होइन। हामी 15औं योजनाको मध्यावधि मूल्याङ्कन गरिरहेछौँ। जलवायुको मुद्दालाई अझ संवेदनशील रूपमा उठाउनुपर्छ भन्ने विषय तपाईँले नै भन्नुभयो, मेलम्चीको क्षतिको विषय, तराईमा अहिले आएको बाढी, अब यो सबै जलवायुको विषय त भएन। इतिहासमा अनावृष्टि अन्यत्र पनि भएको थियो, पहिला पनि भएको थियो, तर यसबाट बच्नको लागि त हामीले हाम्रा समुदायहरूलाई तयार गर्नुपर्यो, हामीले हाम्रा नागरिकहरूलाई तयार गर्नुपर्यो। यो ठुलो राष्ट्रिय सामाजिक आर्थिक क्षतिको विषय छ, यसबाट हामी माथि उठ्नु पर्यो। त्यसका लागि हामीले आउने दिनमा योजनाहरू बनाएर जानुपर्छ।
हस्, जलवायु कुराकानीमा सहभागी भइदिनु भयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
धन्यवाद।